भ्रष्टाचारको सम्पत्ति जोगाउन गृहमन्त्री रमेश लेखकको विचित्र चलखेल। खुमबहादुर खड्काको जफत गर्नुपर्ने जग्गा बचाउन ऐन नै संशोधन र सर्वोच्च अदालतको आदेशमाथि खुला अटेर। नेपालको राजनीतिमा शक्ति र भ्रष्टाचारको अन्त्यहीन गठजोडको अर्को भयावह अध्याय सार्वजनिक भएको छ। जनताको विश्वास र कानुनको शासनलाई कौडीको मोलमा बेचेर उच्च पदस्थ व्यक्तिहरू कसरी भ्रष्टाचारको संरक्षणमा लाग्छन् भन्ने चिन्ताजनक तथ्य पर्दाफास भएको छ। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारबाट आर्जित काङ्ग्रेसका दिवंगत नेता खुमबहादुर खड्काको जफत गर्नुपर्ने जग्गा बचाउन ऐन नै संशोधन गराएको खुलासा भएको छ। यति मात्र होइन दर्शकबिन, जग्गा जफतको बाँकी प्रक्रियालाई पनि उनले विभिन्न बहानामा रोकिरहेका छन्, जसले कानुनी राजमाथि गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गराउने जिम्मेवारी पाएको गृह मन्त्रालयबाटै भ्रष्टाचारको सम्पत्ति जोगाउन सक्रिय चलखेल हुनु लाजमर्दो विषय हो। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले गत चैतमै खुमबहादुर खड्काको सानेपा स्थित 1.5 रोपनी जग्गा जफतको फाइल मन्त्रालयमा पठाएको थियो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका खड्काको जग्गा जफत गर्न 2069 सालमै सर्वोच्च अदालतले फैसला गरेको थियो। सोही फैसला कार्यान्वयनको लागि विभागले सबै प्रक्रिया पुरा गरेर मन्त्रालयमा पठाएको थियो। मन्त्रीले चाहँदा एकै दिनमा निर्णय गर्न सक्ने गरी फाइल गृहमा पुगे पनि गृहमन्त्री लेखकले 5 महिनासम्म अध्ययनका नाममा फाइल अड्काएर राखे। अहिले छुट्टा छुट्टै फाइल पेश गर्न भन्दै फिर्ता पठाएका छन्। विभागका महानिर्देशक प्रेमप्रसाद भट्टराईले फाइल फिर्ता आएको पुष्टि गर्दै भनेका छन्, खुमबहादुर खड्काको जग्गा जफत सम्बन्धी प्रस्ताव छुट्टा छुट्टै पेश गर्न भनेर फिर्ता आएको छ, हामी फेरि प्रस्ताव लैजान्छौँ। दोषी पक्षलाई फाइदा हुने गरी फैसला कार्यान्वयनमा मन्त्री लेखकले ढिलाइ गरिरहेको घटनाक्रमले देखाउँछ। अध्यादेश मार्फत ऐन नै संशोधन कानुनको मजाक। गृहमन्त्री लेखकको चलखेल यतिमा मात्र सीमित रहेन। उनले अध्यादेश मार्फत कसुरजन्य सम्पत्ति तथा साधन रोका नियन्त्रण र जफत ऐन 2070 को दफा 17 संशोधन गराई खड्का परिवारलाई ठुलो राहत दिएका छन्। सर्वोच्चको फैसला अनुसार 20 लाख बराबरको जग्गा जफत गर्दा घर समेत पर्ने भन्दै सोही बराबरको पैसा जम्मा गर्न लगाएर जग्गा खड्का परिवारले नै दिएको छ। संशोधित दफामा जफत गरिएको जग्गाको क्षेत्रफल कम भएको कारण किताकाटबाट हुन सक्ने अवस्था नभएमा वा जग्गा धनीको अन्य भौतिक संरचनामा क्षति हुने भएमा मूल्य तिराई जग्गा निजलाई छाडिदिन सक्ने प्रावधान राखिएको छ। खड्का परिवारकै स्वार्थमा गृहमन्त्री लेखकले यसरी ऐन संशोधन गराएको स्रोत बताउँछ। 20 वर्ष अघि मूल्याङ्कन हुँदा बराबरको पैसा बुझाएर उनीहरूले जग्गा आफै पाएका छन्। फैसला कार्यान्वयनका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशालयले बारम्बार पत्रचार गर्दै आएको छ। गत 6 चैत्रमा ताकेता गर्दै निर्देशनालयले 15 दिनको समय दिएको थियो। निर्देशनालयको पछिल्लो ताकेता पत्रमा श्रीमती शिला खड्काको नाम रहेको जग्गा जफत गर्ने कार्यमा ढिलासुस्ती हुनुको स्पष्ट कारण खुलाई जानकारी दिन भनिएको छ। तर मन्त्री लेखकले सर्वोच्चलाई समेत टेरेका छैनन्। काङ्ग्रेसकै राजनीतिमा रहेका खड्काका छोरा अनुराग खड्का लुम्बिनी प्रदेशको प्रदेशसभा सदस्य छन्। पार्टीको दबावको कारण पनि मन्त्री लेखकले यसरी भ्रष्टाचारको सम्पत्ति जोगाउन सहयोग गरिरहेको घटनाक्रमले देखाउँछ। यसरी फैसला कार्यान्वयनमा हुने ढिलासुस्ती र चलखेलका कारण पनि नेपाल सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टमा परेको छ। कानुन कार्यान्वयन गराउने गृह मन्त्रालयका प्रमुख नै सर्वोच्च अदालतको फैसलामाथि पर्दा लगाउन र भ्रष्टाचारको सम्पत्तिलाई वैधानिकता दिन सक्रिय हुनु गणतन्त्र नेपालको लागि लज्जास्पद कुरा हो। मन्त्री लेखकको अख्तियारको दुरुपयोग र निहित स्वार्थले नेपाली जनताको न्याय प्रणालीमाथिको विश्वासलाई ठुलो ठेस पुर्याएको छ। के अब नेपालमा कानुन केवल गरिब र निहत्थाहरूको लागि मात्र हो? के राजनीतिमा पहुँच भएका व्यक्तिहरूले जुनसुकै अपराध गरे पनि कानुनको हातबाट उम्कन सक्छन्? भ्रष्टाचार विरुद्धको लडाईँ नेताहरूबाटै कमजोर बनाइनु सुशासनको सपनामाथि गरेको प्रहार हो। जनताले यसको हिसाब किताब समयमा नै लिने निश्चित छ। उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यसै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyaalo.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। विवेक लोप्चन बिदा चाहन्छु। नमस्कार।